गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन। जयकिशनको सट्टामा तिलबहादुर कार्की भन्नुपर्छ। तिलबहादुर कार्कीलाई अलिकति मिलाइदिन्छु। जेठ 10 गतेदेखि चल्दैछ एउटा चलचित्र पुजार सार्की, बच्चाहरूको भगवान बनेर आएका छन् तिलबहादुर कार्की।
हो कृष्णको झझल्को आइरहेछ। ए हो आज कसलाई किन हो कृष्णको झझल्को आइरहेछ। जोरदार ताली बजाउनु होला सबैजना, नाच्न पनि सक्नुहुन्छ है हजुरहरू। सबै श्रद्धालु भक्तजनहरू हाम्रो जयकिशन बस्नेत आदरणीय दाजु कलाकारसँग सबैजना नाच्नु होला है।
होइन, बाबुलाई वैशाख महिनाको, मैले भने वैशाख महिनाको अन्तिम सोमबारमा बाबुको केही खबर आउँछ।
ए वैशाख महिना होइन,
म 24 औँले मान्छे, मैले भन्दैछु त।
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या?
होइन, म माता बनेको हो।
है।
म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
58जना बच्चा बच्ची हुर्काउन, पढाउन, होइन खुवाउन मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ। हामीले घरमा दुईजना छोराछोरी हुँदा त हुर्काउन पढाउन धेरै गाह्रो हुन्छ, तर 58जना बालबालिकाहरूलाई होइन, यो त फेरि 2-4 दिन होइन, 2-4 महिना होइन, 2-4 वर्ष होइन, वर्षौँदेखि होइन। केन्द्र यहाँ म पटक पटक आइ नै रहेको हुन्छु। अलिकति खल्तीमा पैसा आयो कि कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्छ, म यहाँ आइहाल्छु तिलबहादुर कार्कीलाई फोन गरेर। किनभने तिलबहादुर कार्की यहाँ जति पनि रहनुभएका हाम्रो अनाथ बालबालिकाहरू होइन 58जना हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण 58जना बालबालिकाहरूको लागि होइन उहाँ धेरै वर्षदेखि नै भगवान् भएर उभिरहनु भएको छ। किनभने 58जना बच्चा बच्ची हुर्काउन, पढाउन होइन खुवाउन मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ। हामीले घरमा दुईजना छोराछोरी हुँदा त हुर्काउन पढाउन धेरै गाह्रो हुन्छ, तर 58जना बालबालिकाहरूलाई होइन, यो त फेरि 2-4 दिन होइन, 2-4 महिना होइन, 2-4 वर्ष होइन, वर्षौँदेखि होइन कैयौँ बालबालिकाहरूको अभिभावक बनेर हाम्रो तिलबहादुर कार्कीजी उभिएर बस्नुभएको छ। त्यसको लागि उहाँलाई एकदमै सल्युट छ होइन। त्यही भएर नि मलाई यो अनाथ आश्रममा जहिले पनि आउन मन लागिरहेको छ। र म केही दिन चाहिँ अलिकति यो सुटिङहरूमा यसमा बिजी थिएँ। तिलबहादुरले मलाई पहिल्यैदेखि आउनु पऱ्यो, यहाँ पूजा लगाइरहेछ भनेर भन्नुभएको थियो। म आजबाट फ्री भएको छु र आजबाट म पनि यहाँ आइ नै रहन्छु। र यहाँको जति पनि बालबच्चाहरू हुनुहुन्छ मलाई आफ्नै बालबच्चा जस्तो लाग्छ, म त्यही भएर पनि यहाँ आइरहने कारण हो होइन। त्यही हो, तिलबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद। म एकैछिन बौद्ध पनि जानुपर्ने भएर म एकछिन बौद्ध जाँदैछु र फेरि फर्केर यहाँ आउँदैछु। जाँदा जाँदै अब हाम्रो बालबालिकाहरूको लागि मेरो सबले मन पराइरहनु भएको एउटा डाइलग चाहिँ बोलेर जाँदैछु, हुन्छ होइन तिलबहादुर? होइन त? यहाँ अगाडि ल बाबु नानी हो सुनै, तिमीहरूलाई बोल्दैछु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24। आइते हो मेरो नाम, जे काम गर्छु घाइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, ठिक छ? अर्को एउटा बोल्यो। अब यो चाहिँ अगाडिको धुमटुको थियो, अघि धुमथ्रीको थियो, धुमफोको नि एउटा डाइलग थियो, त्यसमा अलिक छोटो छ। चाइनामा फेमस ज्याकी चान, नेपालमा फेमस जयकिशन। अब हिरो नम्बर वान भन्नेको एउटा डाइलग थियो, के थियो? गरिब, हिरो नम्बर वान अलिकति तिलबहादुर कार्कीलाई मिल्छ यो डाइलग, सुन है राम्रो। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन। जयकिशनको सट्टामा तिलबहादुर कार्की भन्नुपर्छ। तिलबहादुर कार्कीलाई अलिकति मिलाइदिन्छु। जेठ 10 गतेदेखि चल्दैछ एउटा चलचित्र पुजार सार्की, बच्चाहरूको भगवान बनेर आएका छन् तिलबहादुर कार्की। धन्यवाद। एकछिनपछि फेरि जोइन हुन्छु म एकछिन।
त्यो सुरुको डायलग फेरि एकचोटि रि गरेर प्ले गरिदिनुहोस् न त, ल दर्शकले यहाँ आइसक्यो।
मान दिनेलाई मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
गुन्द्रुक ढेँडो पावर 24।
तपाईँले मात्रै भनेर भएन, दर्शकले पनि भन्नु पर्यो।
हामी म बच्चाहरूसँग बोल्छु।
आफ्नो मुखारबिन्दुबाट।
नमस्कार, म तिलबहादुर कार्की हो।
गाउँ।
गाउँ मेरो पहिले पाँचथर हो, अहिले मोरङ।
आमा नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
हजुर नमस्कार। हर्कमाया कार्की।
हजुरको त छोरा पनि हुनुहुन्छ यता होइन?
छोरा ऊ त्यो पनि छोरा हो, त्यो उभिने पनि साइलो छोरा हो।
ए हो, ओहो, ल अहिले हामी पक्कै पनि उहाँलाई पनि खिच्नेछौँ।
हो
उहाँको नाक चाहिँ अलि लामो रहेछ होइन?
के गर्, छेत्री बाहुनको त्यस्तै हुन्छ नि बाबु, हो कि होइन?
कस्तो छ नि यतिखेर तपाईँ आमा, दुईजना आमा हुनुहुन्छ होइन? सम्भवतः उहाँ आमा र उहाँ आमाको उमेर उस्तै उस्तै जस्तो लाग्यो। हजुरको उमेर भन्न मिल्छ?
होइन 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 होइन,
अनि के फरक पऱ्यो?
म अलिक कान्छु हो,
म अस्तिको मान्छे, उहाँ अलि अस्ति।
तर तपाईँ बोल्दाखेरि फ्रेङ्कली भएर बोल्नु हुँदो रहेछ। अस्ति तपाईँले छ नि कसलाई एउटा गुलाबको फुल दिनको लागि गेटमा उभिएर बसिराख्नु भएको थियो, हातमा टक्क रातो फुल लिएर होइन, दिनुभयो?
सबैले दिउँ नि।
आएको पाहुनालाई अनि सम्मान गर्नु पर्दैन,
पर्छ पर्छ।
परम अतिथि भयो।
दिएर
यस खुसी हुनुभयो नि तपाईँको रोजले, यानि गुलाबको फुलले।
खुसी, अब सधैँ खुसी छु म त।
जिन्दगीको गोरोटोमा कति वर्ष पुग्नुभयो यतिखेर?
70 वर्ष 7-8 महिना,
77 वर्ष पुग्नुभयो, 8 महिना पनि।
8 महिना
छोराछोरी कतिजना हुनुहुन्छ?
दुईवटा
कति कति वर्षको?
वर्षको उमेरको ईश्वर बल्द उप्रेती हो, अनि छोरी सृजना उप्रेती, बुहारी प्रतिशा।
भनेपछि विवाह बन्धन भइसक्यो तपाईँको छोराछोरीको?
मेरो अहिलेसम्म बिहा नभई बसेको
होइन होइन, तपाईँको छोराछोरीको।
आमाले हँसाउनुहुन्छ।
आमा त बहुतै डेन्जर हुनुहुँदो रहेछ त
दुइटै बिहा नगरिकन कहाँ छोराछोरी हुन्छ त?
है। आमासँग बोल्न नसकिने रहेछ। के भन्नुहुन्छ दाइ, यो त आमा त डेन्जर देख्नुभयो त।
आमाले अब तपाईँहरू सोध्ने नि त्यस्तै हो नि, आमाले त्यही अनुसारले उत्तर दिनुभयो।
होइन, मैले चाहिँ आमालाई भन्न खोजेको तपाईँको छोराछोरीको चाहिँ विवाह भइसक्यो भन्न खोजेको, आमाको त भइसक्यो, त्यही भएर छोराछोरी भन्नुहुन्छ।
घुमाइ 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 सोध्नुहुन्छ नि आमाले, त्यही हो नि, घुमाइ घुमाइ आमाले पनि त्यही उत्तर दिनुभयो।
आमाको सोधेपछि आमालाई भन्नु परेन।
भन्नु परेन
ए हजुर हजुर
अस्ति छ नि आमा, एउटा प्रश्न, हजुरले एउटा कुरा बोल्नु भएको थियो कि तपाईँको छोरालाई, म त्यहाँनिर बसेर मोबाइल चलाएर बसिरहेको थिएँ, फेसबुकमा थिएँ,
हजुर।
यो जतिजना मान्छे आएको भन्दा नि उनीहरूभन्दा म ठुलो, मैले तँलाई जन्माएको भन्नुभएको थियो नि तपाईँले त्यतिखेर छोरालाई। माया लाग्छ कि त्यो थर्काउनु भयो कि के हो?
होइन, त्यो अस्ति आउने पत्रकारलाई कि कसलाई होइन?
होइन होइन, पत्रकारले थर्काएको होइन, तपाईँले के छोरालाई भन्नुभएको थियो कि?
ए ए यो तिमीहरूको यो ऊभन्दा पनि म ठुलो हो, मैले जन्माएको भन्या हो। सुन्नुभयो?
अँ सुनेको थिएँ मैले।
सबैलाई चिनाउनुपर्छ। म हो नि आमा त, संसार देखाउने आमा म हो भनेको थियो मैले, भनेको थियो, सबैले चिनाउनुपर्छ भनेको थियो। संसार देखाएको मैले हो भनेको थियो, भनेको थियो।
हुन्छ, हस्, मैले छोटो मात्रै कुराकानी गर्न चाहेको थिएँ। सबै तिनैजनालाई धन्यवाद छ है त।
हजुर,
आमाले त गाना पनि गाउनु
होइन, गाना हामी नेक्स्ट एपिसोडमा जानेछौँ होइन है आमा, अब फेरि अर्को भागमा जानेछौँ है।
म त गाना गाउने हो भने गाइदिन्छु। अँ अँ म त गाना गाउने हो भने गाइदिन्छु।
हस्, नमस्कार। हस्, म मर्दैछु भन्नुभयो केही समय अगाडि, यो अलिकति प्रस्ट्याइदिनुहोस् त।
बिजी भएर हो, होइन अलिकति बिजी भएर हो, समय छैन भनेर बिजी भएर हो।
ए तपाईँलाई के रोग छ भन्दै हुन्थ्यो कि अघि?
होइन मलाई त रोग धेरै छ, मलाई सुगर छ होइन, त्यसपछि गएर मलाई अल्सर अस्ति भर्खर त म मरेर बाँचेको मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, किन आन्द्रामा घाउ भएर चाहिँ म अल्सर भएको हो। त्यस कारणले गर्दाखेरि धेरै अब तनाव पनि छ, टेन्सन पनि छ।
जाँदा जाँदै देशैभरि के भन्न चाहनुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ?
सम्पूर्ण देशैभरि जति पनि भक्तजन होइन, देश विदेश सबैबाट सबैलाई म यो आग्रह चाहन्छु कि एक थुकी सुकी सय थुकी नदी, भोलि सडकमा जाने वातावरण नबनाउँ।
विदेशबाट पनि हेर्नुभयो होला कतिपयले।
यी नानी बाबुहरू पनि भोलि देशको कर्णधार हो। तपाईँहरू पनि सकेको सहयोग गरिदिनु, देश विदेशबाट गरी पनि राख्नुभएको छ, जस्तै अमेरिकाबाट गर्नुपर्छ, अरू अरू ठाउँबाट गर्नुपर्छ। र मलाई धेरै सहयोग गर्ने ठाउँ भनेको, धेरै सहयोग गर्ने भनेको अमेरिकाबाट भुटानी जति पनि हुनुहुन्छ, भुटानी शरणार्थी हुनुहुन्छ, उहाँहरू नेपाल जस्तो भुटानबाट आउनुभएको, नेपालमा 18 वर्ष बस्नुभयो, त्यसरी उहाँ अमेरिकामा गएर बस्नुभएको छ। उहाँहरू जुन हाम्रो त्यहाँको अध्यक्ष हाम्रो मनोज खनाल हुनुहुन्छ लगायत उहाँको टिमहरूले सहयोग गर्नुपर्छ नि। त्यसै अर्को सहयोग भनेको शेर्पा, जति पनि अमेरिकामा बस्ने शेर्पाहरू, विदेशमा बस्ने शेर्पा दाजुभाइहरू दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यो मेरो लागि होइन, किनभने भोलि साझा फुलबारीमा तपाईँहरूकै हो, म त हिजो मर्न हिँडेको मान्छे। त्यस कारणले गर्दाखेरि र म राज्यलाई पनि के भन्छु भने अहिलेसम्म अपाङ्ग भत्ता खाएको छुइनँ र राज्यसँग म हरेक लड्दै लड्दै गर्दाखेरि एउटा 10जना नानी बाबुहरूको नागरिकता बनाउँदाखेरि पनि राज्यसँग म लडेँ। मलाई कति लगेर राज्यले थुनेको छ, मलाई कति लगेर सिडिओले लगेर थुनेको छ, तर मैले किनभने मेरो व्यक्तिगत लागि चाहिँ नागरिकता बनाउन खोजेको होइन नि। तर यो नानी बाबुहरूको लागि नागरिकता बनाउन खोजेको। भोलि ती अनाथ असहाय बालबालिकाको नागरिकता कहाँबाट पाउने त? कसले बनाइदिन्छ? सरकारले गर्ने कि नगर्ने, राज्यले गर्ने कि नगर्ने? त्यसरी म गर्दाखेरि बल्ल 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 राम्रो यादव राष्ट्रपति हुँदाखेरि संविधान गर्दाखेरि चाहिँ बल्ल बी वर्गको नागरिकता बनाउन पाएको छौँ। राज्यलाई पनि धन्यवाद। र अब राज्यले गर्ने दायित्व हामीले गरेका छौँ र हामीलाई हौसला राज्यले दिनु पर्यो, सरकारले दिनु पर्यो। कुर्सीमा बसेर मात्रै एउटा मिडियाको अगाडि बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्यो। म यही भन्छु, देश डुब्न लागिसक्यो।
जाँदा एउटा प्रसङ्ग चाहिँ जोड्न मन लाग्यो, धेरै समय लिन्न, अब 2-3 मिनट मात्रै।
हजुर,
जस्तो यहाँ अब एकदमै दिलो ज्यान दिएर खट्नु भएको छ हाम्रो सुबिना श्रेष्ठ माता, जो अलिकति निर्भीक बाबु चाहिँ भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा छ भनेर अलिकति बढी चर्चामा आउनुभयो। खास निर्भीकको बारेमा यहाँको भनाइ के छ? माताले भने जस्तै बाबु दिल्लीमै रहेको कुराहरू तपाईँलाई पनि विश्वास छ कि अथवा के लाग्छ? किनभने निर्भीक बाबुको खोजी सर्वाधिक भइरहेछ कि सर्वत्र चासोको विषय बनेको छ
उहाँले आत्मज्ञानले एउटा रुजासे माला उ गरेर आत्मज्ञानले उहाँले बोल्नुभएको छ, त्यो पक्कै छ होला। तर बाबु मरेको छैन। मैले यो पनि भन्छु, निर्भु भनेको
तपाईँलाई पनि विश्वास छ बाबु जीवित नै हुनुहुन्छ?
जीवित छ, मलाई पनि थाहा छ। किन म एउटा कर्म दिने बाबु त बने नि त, मैले पनि त भोलि हाम्रा पनि नानी बाबु त्यस्तो हुन्छ। तर निर्भु तामाङ बाबु भनेको हाम्रै छोराछोरी हो। तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो सबै।
हो,
तर राज्यले अथवा सरकार चाहिँ किन ध्यान दिँदैन? सरकारले चाहिँ खोज्दैन, यही हो।
प्रहरीले नि खोजिरहेको छ अहिले, तर नामो निशान केही हड्डी छाला केही भेटिएन भन्ने कुरो आएको छ के।
खोज्नु पऱ्यो नि त, नखोजिकन त पाउँदैन नि। तर त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्रै सक्दैन, दुईजनाले मात्रै सक्दैन।
माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभयो।
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै छ, कमसेकम 10-12 जना ग्याङ छ होइन।
हो
र अब त्यत्रो बाबुलाई त्यस्तो बाबु, त्यो बाबुको के दोष थियो र होइन?
हो,
तर दुश्मन चाहिँ आफ्नै घरभित्रका मान्छे, आफ्नै मान्छेहरू छन्,
त्यसो भए ठुलै टिमले तिलबहादुर दाई कब्जामा लिएका छन् उनलाई बिचरा, होइन?
लिएका छन्
आज 70 72 73 दिन भइसक्यो।
भइसक्यो।
माता त यो विषयमा अघि मैले कुरा गर्दा अब बोल्दिनँ, अब धेरै के के आयो के के भन्छन् भनेर भन्नुभयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ अब अन्तिम?
होइन होइन, बाबुलाई वैशाख महिनाको, मैले वैशाख महिनाको अन्तिम सोमबारमा बाबुको केही खबर आउँछ।
ए वैशाख महिना होइन,
म 24 औँले मान्छे, मैले भन्दैछु त
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या? अनुमान गर्नु है,
होइन, म माता बनेको, म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
निर्भीकको लागि पूजा हो यो भन्छ नि, यो महाज्ञ निर्भीकको खोजीको लागि,
यो निर्भरको लागि पनि, निर्भरको लागि पनि पूजा हो। फोटोसहित राखेर हामीले हो छिटो पाइयोस्, छिटो।
यो महाज्ञ निर्भीकको लागि पनि हो, छिटो भेटियोस् भनेर कामना गरेर, कामनाका साथ हो
उनीहरूको बाबुआमा पीडा भएका छन्, बाबुआमालाई एउटा के अरे ससुने जान खोजेका छन् बाबुआमा, किनभने छोरो भेट्न पाए कसले रहर हुँदैन ल भन्नु त। किनभने आफ्नो छोरो भेट्न पाए उनीहरूलाई कति अहिले दुःख छ, कति उ छ, किनभने छिटो भेटियोस् उहाँको लागि, त्यो बाबुको लागि पनि हामीले यो गरेको।
हो। हस् दाइ, तपाईँको यो महायज्ञ यो सप्ताहको सफलताको कामना गर्छु। सकेसम्म धेरै आर्थिक सहयोग जोडोस्। तपाईँ तन मनले जसरी 57 जना अपाङ्ग बालबालिका अथवा भनौँ न सबैको हेरचाह गरिराख्नु भएको छ, एउटा पिताको भूमिका खेलिराख्नु भएको छ, संरक्षकको भूमिका खेल्नु भएको छ। तपाईँको यो उर्जान कार्य अझै प्रगति हुँदै जाओस् होइन, रसिलो कसिलो होस् तपाईँको जीवन पनि। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। यो जाँदा जाँदै म जाँदा जाँदै हाम्रो मूल समारोह समिति, हाम्रो चाहिँ हाम्रो सविता माता, सविता रोबिना माता, त्यसपछि गएर हाम्रो हरि सर, सुबिना माता, त्यसपछि हरि सर, त्यसपछि हाम्रो के अरे कृष्ण भाइ लगायत मूल समारोह समिति साथसाथै संयुक्त अपाङ्ग राहत केन्द्रको टिम लगायत तपाईँहरूसँग इन्टरभ्यू दिन पाउँदाखेरि खुसी लागेको छ।
सुबिना
र आइदिनु होला भक्तजन,
अन्त्यमा जाँदा जाँदा निर्मितको ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
तपाईँहरू धैर्य गरिदिनुहोस्, बत्ती बालिदिनुहोस् उहाँको नाममा। मैले उहाँलाई यही भने, जुन निर्भय तामाङको बुवा आमा, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँको नाममा बत्ती बालिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामीले पनि यही गरेका छौँ, उहाँलाई छिटो पाओस् होइन, नानी बाबुलाई छिटो पाओस्, उहाँलाई छिटो पाओस्। तपाईँका पनि छोराछोरी, हाम्रा पनि छोराछोरी, म पनि एउटा कर्म दिने बाबु बनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको लागि पनि हामीले यो पूजापाठ गरेर छिटो भेट्यो। र वैशाख महिनाको के अरे यो नयाँ वर्ष वैशाख महिनाको अन्तिम समयमा उहाँको खबर केही आउँछ, भेट्नु बादशाह आउँछ। 3 महिना भनेको छ, 3 महिनाभित्रमा आउँछ।
हस्, तपाईँको यो महायज्ञ सफल होस्।
Thank you, धन्यवाद पत्रकार भाइ बहिनीहरू सबैलाई, दाईहरूलाई thank you, धन्यवाद।
धेरैजनाले सहयोग गरोस् है।
ओके, thank you. तपाईँले सहयोगको अपिल गर्नुभयो।